नयाँ हाम्रो स्वरूपमा पनि आएका छौँ, नयाँ प्राङ्गणमा पनि आएका छौँ। हुन त क्यापिटल एफएम 92.4 मेगाहर्ज आफ्नो प्रसारण गृहमै यथावत रहेर प्रसारण भइरहेको छ, तर यसको सञ्चालन गर्ने केन्द्रबिन्दु चाहिँ अहिले हामीले यो ठाउँलाई बनाएका छौँ। यो ललितपुर स्थित ललितपुर इमाडोल भन्छ, पुरानो गाविस, अहिले महालक्ष्मी नगरपालिका वडा नम्बर 2 मा रहेको भेगास हाउसिङ, भेगास सिटीभित्रको भेगास हाउसिङभित्रको घर नम्बर 11 भित्रको यो कार्यक्रम हो, जहाँभित्र हामीले यति बेला क्यापिटल मिडिया ग्रुप सीएमजी जसलाई हामी भन्छौँ, क्यापिटल मिडिया ग्रुपको क्यापिटल टेलिभिजन, क्यापिटल एफएम लगायत विभिन्न डिजिटल प्लेटफर्महरूलाई समूल रूपमा एकै स्थानबाट लिएर जाने भनेर हामीले यहाँ हाम्रो स्टुडियोहरूको निर्माणको अब हामी अन्तिम क्रममा आइसकेका छौँ र केही परीक्षण प्रसारणहरूको क्रममा रहेको बेलामा हिजो मात्र हाम्रो बेजिङ स्थित हाम्रा साथीहरूले चाइना मिडिया ग्रुप, विशेषतः चाइना रेडियो इन्टरनेसनलले नेपाली भाषामा सेवा सुरु गरेको 50 वर्ष पुरा गरेको अवसरमा एउटा कार्यक्रम उहाँहरूले हिजो बेजिङमा बसेर मनाइसक्नु भएको छ र सोही कार्यक्रमको एउटा पार्टनर कपी आज हामी यहाँ गर्दैछौँ। र यो 50औं वर्षसम्म नेपाल र चाइनाको इतिहास, नेपाल र चाइनाको संस्कृति, नेपाल र चाइनाको विकास, मित्रता, यी सारा चिजहरूलाई समेटेर यो सीआरआई चाइना रेडियो इन्टरनेसनलले अतुलनीय योगदान दिएको छ। विशेषतः आम नेपाली श्रोताको मन पनि जितेको छ र हामी पनि क्यापिटल एफएम पनि विगत 12 वर्षदेखि यो अभियानमा संलग्न रहिआएका छौँ र हाम्रो क्षमता, हाम्रो बुद्धि विवेकले भ्याउन्जेलसम्म दुई देशबीचको मित्रता, भ्रातृत्व र विभिन्न किसिमका पोलिसीहरूलाई मेन्टेन गर्दै हामीले हाम्रो कार्यक्रमहरू उत्पादन गर्दै, सेयरिङ गर्दै, केयरिङ गर्दै आइरहेका छौँ र त्यहाँबाट पनि हामीलाई आवश्यक पर्ने विभिन्न विषयका इन्फर्मेसनहरू, विशेषतः हाम्रा श्रोतालाई, हाम्रा दर्शक र हाम्रा पाठकलाई मन पर्न सक्ने इन्फर्मेसनहरू चाइनाको विकासको विषयमा, चाइनाको अहिलेको वर्तमान इकोनोमीको विषयमा, वर्तमान डेभलपमेन्टको विषयमा र चाइनाले संसारभरि आफ्नो यो मिडियाको सञ्जाल मार्फत पुर्याउँदै आइरहेको सेवाहरूका विषयमा पनि हामी छलफल गर्दै आइरहेका छौँ भने चाइनामा हुने विभिन्न हामी आम नेपालीलाई आवश्यक पर्ने विभिन्न किसिमका महत्त्वपूर्ण जानकारीहरू पनि हामीले यहाँहरूमाझ पस्किँदै आइरहेका छौँ। आजको यो कार्यक्रम चाहिँ नि एउटा उत्साह, उमङ्ग, विशेषतः हाम्रो सीआरआई सीएमजी मिडिया नेपाली सेवासँग आबद्ध रहनुभएका केही साथीहरू, हाम्रा नेपाली भाषा विज्ञ साथीहरू पनि चाइनामा बेजिङमा रहेर कार्यरत रहनुहुन्छ। उहाँहरू लगायत चिनिया साथीहरू जो नेपाली भाषा सिकेर हामीसँग यी विषयमा संलग्न भएर काँधमा काँध मिलाएर चाहिँ सहकार्य गरिरहनु भएको छ, उहाँहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु म क्यापिटल एफएमको यो नयाँ स्टुडियोबाट, क्यापिटल मिडिया ग्रुपको यो नयाँ मञ्चबाट, यो डिजिटल प्लेटफर्मबाट सबैलाई हार्दिक बधाई पनि भन्दछु र यो खुसियाली हामी एक आपसमा साट्दैछौँ र सँगसँगै सबैजना साथीहरूलाई पनि हार्दिकताका साथ शुभकामना प्रदान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुशील सर। खास गरी हामीले आज यो विशेष समारोह यसर्थ पनि हो कि सीआरआई नेपाली सेवा, जसले चाहिँ विश्वव्यापी सेवा सञ्चालन गरेको मध्येमा नेपाली सेवा चाहिँ आजभन्दा 50 वर्ष अगाडि प्रारम्भ गरेको र यो 50औं वार्षिकोत्सवको यो विशेष अवसर रहेको छ, यो सुखद अवसर रहेको छ। यो अवसरमा मूलत हामी नेपाली भाषीहरू जसले लामो समयदेखि सीआरआई नेपाली सेवाका सञ्चार माध्यमबाट जसरी सामग्रीहरू प्रसारण भइरहेका छन् ती प्रसारणहरू सुन्दै पनि हामी नेपालमै रहेका धेरै त्यस्ता श्रोताहरू हुनुहुन्छ जसले सीआरआईको नेपाली सेवाहरू सुन्दै मूलत चीन र नेपाल बीचको समृद्धिका कुरा भनौँ अथवा त्यहाँका विकासका कुरा, धर्म संस्कृतिका कुरा, पर्यटनका कुरा, यी सामग्रीहरू खास गरी दुई देश बीचमा रहेका एका आपसमा रहेका ती सामग्रीहरू चाहिँ चिनिया नागरिकहरू समक्ष पुर्याउन पनि र चीनमा भएका ती विकासका परियोजनाका कुरा गरौँ अथवा त्यहाँका धर्मका, संस्कृतिका, पर्यटनका कुराहरू चाहिँ नेपाली सञ्चार माध्यममा अथवा नेपाली श्रोताहरूको बीचमा पुर्याउने जुन सीआरआई नेपाली सेवाले आजभन्दा 50 वर्ष अगाडि सुरुवात गरेको थियो, आज 50 वर्ष पुग्दा यो अत्यन्तै एउटा ऐतिहासिक क्षण पनि रहेको छ। हामी तमाम नेपालीहरू, खास गरी नेपाली श्रोताहरूको तर्फबाट पनि म विशेष त यो विशेष अवसरमा सीआरआई नेपाली सेवाप्रति हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। र अर्को एउटा पक्ष भनेको चाहिँ आजभन्दा झन्डै 12 वर्ष अगाडि हामी नेपालको एउटा पाइनियर एउटा नेपाली सञ्चार माध्यम खास गरी रेडियो क्यापिटल एफएमले चाहिँ सीआरआई जस्तो नेपाली सेवासँग चाहिँ साझेदारी गर्न पाएका छौँ र हामीले अहिले निरन्तर रूपमै यो कामहरू 12 वर्षदेखि गरिरहेका छौँ। खास गरी विशेष कार्यक्रमहरू निर्माण गरिरहेका छौँ। त्यहाँ चाहिँ सामग्रीहरू रेडियो सामग्रीदेखि लिएर अहिले त धेरै प्रविधिहरू विकसित भइसकेको छ। खास गरी अडियो सामग्री मात्रै होइन, भिडियो सामग्री लगायतका अन्य अनलाइन सामग्रीहरू पनि हामीले एक आपसमा चाहिँ त्यसलाई साझेदारी गरिरहेका छौँ, आदान प्रदान गरिरहेका छौँ। हामीले नेपालभित्र भएका त्यस्ता सामग्रीहरूलाई चिनिया दर्शक श्रोताहरूको बिचमा पुर्याइरहेका छौँ भने चीनमा भइरहेका त्यस्ता अझ मूलतः चीनमा भएका चाहिँ त्यस्ता सामग्रीहरूलाई चाहिँ नेपाली दर्शक र श्रोताहरूको बिचमा पुर्याउने काम भइरहेको छ। स्वाभाविक हिसाबले आज यो विशेष समारोहमा हामी आफै पनि खुसी हुनु स्वाभाविक हिसाबले यो अत्यन्तै एउटा सुखद क्षण पनि रहेको छ। र यो अवसरमा फेरि पनि म तमाम जो चाहिँ सीआरआई नेपाली सेवा, अहिले त अब पछिल्लो समयमा सीजीटीएन नेपाली सेवा पनि भएको छ, उहाँहरूको नाम रूपान्तरण भएको छ र उहाँहरू सबै खास गरी सीजीटीएन नेपाली सेवा र त्यहाँ कार्यरत रहेका नेपाली सेवामा कार्यरत रहेका तमाम मित्रहरूमा लाई पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु। धेरै धेरै शुभेच्छा छ। हाम्रो साथ र समर्थन निरन्तर रूपमा रहि नै रहनेछ। धन्यवाद छ।
धेरै धेरै धन्यवाद। म खासै त्यति धेरै बोल्दिनँ किनकि अब हामी यो एकदमै सुखद क्षणमा छौँ। हामी 50 वर्ष पुरा गरेको छ नेपाली सेवाले, सीएमजी र सीआरआईले चाहिँ। र यो अवसरमा जसरी हामी क्यापिटल एफएम र सिङ्गो चाहिँ सीएमजी मिडिया ग्रुपसँग जसरी कनेक्ट भएर हामीले अघि विमल सरले भने जस्तो चाइनाका विषयमा नेपालमा र नेपालका विषय पनि हामी त्यहाँ चाहिँ जसरी प्रसारण गर्ने एउटा कोलाबरेटको रूपमा काम गरिरहेछौँ र त्यो नै हाम्रो लागि चाहिँ एकदम धेरै राम्रो अवसर हो। र यो पछिल्लो समय मैले यो समाचार को कक्ष सम्हालिरहँदाखेरि मैले पनि सीजीटीएनका समाचारहरूलाई हेर्ने अवसर मिलेको छ। त्यहाँ प्रसारण हुने समाचार, त्यहाँ बन्ने गरेका विषयवस्तुलाई हेरेको छु र हामी पनि त्यो कुराले अझ थप चाहिँ हामी सिकाइ अनुभूति गरिरहेछौँ। र फेरि पनि हाम्रो सम्पूर्ण चाहिँ सीजीटीएनमा आबद्ध नेपाली जर्नलिस्टहरू, पत्रकार साथीहरू र त्यसै गरेर चाहिँ नि सीआरआई र सीजीएम चाहिँ नेपाली सेवाका सम्पूर्ण चाहिँ टिममा एकपल्ट फेरि पनि चाहिँ यो 50औं एनिभर्सरीको हार्दिक शुभकामना व्यक्त गर्दै अब भने हामी केक काट्नुपर्छ होला।
सीजीटीएनको हामी पनि एउटा पार्ट बनेका छौँ। विगत 12 वर्षदेखि क्यापिटल एफएमले सीजीटीएनसँग सहकार्य गर्दै आएको छ, जसमा हामी सम्पूर्ण साथीहरूले यसमा भूमिका निर्वाह गर्दै आइरहेका छौँ।
त्यो चाहिँ अफ गर्दै नोइज टिप्स
हिजो मात्रै सीजीटीएनले आफ्नो 50औँ वार्षिक उत्सव मनाइरहँदा हामीले आज आफ्नो संरचनाहरू पुरा भएपछि आज हामीले पनि मनाएका छौँ। त्यसको लागि सीजीटीएनलाई हामी सम्पूर्ण क्यापिटल परिवारको तर्फबाट हार्दिक शुभकामना भन्न चाहन्छु।
चाइनाको ठुलो मिडिया सीजीटीएनमा अब परिवारको हिसाबले भन्नुपर्दा चाहिँ मलाई यहाँ काम गर्दा उहाँहरूको जुन यो मिडिया क्षेत्रमा जुन उहाँहरूले काम गर्दै आएको छ त्यसप्रति म धेरै खुसी छु, जसले गर्दा चीन र नेपाल बीच अझ सम्बन्ध प्रगाढ भइरहेको छ। सो यसरी नै सधैँ चीन र नेपाल मिडिया बीच यसरी नै राम्रो सम्बन्ध निरन्तर भइरहोस् र 50औं वार्षिकोत्सवको धेरै धेरै शुभकामना छ सीजीटीएनलाई।
सीआरआई नेपाली सेवा तथा सीजीटीएन नेपाली सेवाले आफ्नो 50 वर्ष यसरी पुरा गर्यो र नेपालमा यसरी साझेदार भएर हामीले काम गर्न पाउँदा एकदम हामीलाई पनि खुसी लागेको छ हैन। र त्यसको लागि 50 वर्ष पुरा गरेकोमा सम्पूर्ण सीजीटीएन नेपाली सेवाका सम्पूर्ण साथीहरूलाई र हाम्रा यहाँका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै शुभकामना र विशेष धन्यवाद।
50औं वार्षिकोत्सवको यो अवसरमा हामी थोरै साथीहरू यहाँ जम्मा भएर धेरै एनर्जी सीजीटीएनले प्राप्त गरोस्, सीएमजी नेपाली सेवाले प्राप्त गरोस्, जसको अङ्ग हामी पनि भइरहेका छौँ र आगामी दिनमा अझ शक्तिशाली रूपमा यहाँहरूसँग सहकार्य गर्ने अवस्था मिल्नेछ भन्ने आशा व्यक्त गर्दै र हाम्रो क्रियाकलापमा कहिले तलमाथि हुँदैन भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूमा आज अब हामी यो केक काट्दैछौँ।
सीएमजी नेपाली सेवा र सीजीटीएन।
Happy anniversary.
CRI नै भने
ल, पहिला तपाईँलाई नै यसो चखाइदिउँ होइन,
ल सर, हस्।
स्योर।
ल ल्याउनुहोस्। ल अब तपाईँ पनि एउटा मेन साझेदार।
त्यसै आजकल छैन।
ल, ह्याप्पी एनिभर्सरी, 50th anniversary.